हुनु आवश्यक पर्छ कि पर्दैन भन्नुहोस् त तपाईँ?
विष्णु माझीलाई मैले भने विष्णु माझीलाई त सुनिराख्नु भएको छ हरेक मनमा बुझ्नु।
तपाईँ पनि आफैमा एउटा संस्था हुनुहुन्छ, सर्जक हुनुहुन्छ। सुनेर मात्रै भएन, उहाँ देखिनु पर्यो, उहाँलाई हेर्न चाहनेहरू धेरै हुनुहुन्छ।
हाम्रो पनि चाहना त्यही हो, मान्छेले अन्ततगत चाहिने राम्रै गीत सुन्दो रहेछ, मन पराउँदो रहेछ भने त बिष्णु माझीजीको गीतले पनि पत्ता आवाज राख्न चाहेको बेलामा पाएका छौँ हामीले, होइन, पाउँछौँ, उहाँसँग काम गरिरहेकै छौँ हामीले, होइन। अर्काको पर्सनल लाइफमा उठाउँदैन के
पर्सनल लाइफ होइन नि दाइ, उहाँ त एउटा पब्लिक फिगर हुनुहुन्छ।
कहाँ हुन्छ उहाँको पब्लिक फिगर हुँदाखेरिमा पनि हे मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो पछ्यौरी ल्याउ बैना, यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, हे कहाँ गयो जुरेली किन गीत गाउँदैन।
दर्शक नमस्कार, हेर्दै हुनुहुन्छ के छ नेपाल र के छ नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज चाहिँ के छ नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ लोक तथा दोहोरी क्षेत्रका एक अब्बल गायक र गीतकार सङ्गीतकार। उहाँको बारेमा अझ भन्नुपर्दा उहाँ चाहिँ लोकगीत प्रतिष्ठानको उपमहासचिव पनि हुनुहुन्छ र उहाँसँग रहेर आज हामी विविध विषयमा कुराकानी गर्नेछौँ। दाइलाई स्वागत छ के छ नेपालमा।
धेरै धेरै धन्यवाद बहिनी, पूजा बहिनी। त्यसै गरी सबैले रुचाएको यो च्यानल के छ नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई नमस्ते।
ओके, आराम हुन्छ दाइ?
एकदम ठिक छ हजुर।
ओके, यति धेरै मेन्टेन दाइ, एकदम ह्यान्डसम हङ देखिरहेको छु मैले, यो मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ?
म पहिल्यैदेखि सचेत थिएँ, मेरो ज्यान कसैले बनाइँदैन, मेरो ज्यान मैले बनाउनुपर्छ। स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ मनको स्वस्थ सिर्जना, स्वस्थ सिर्जना, स्वस्थ जीवन।
स्वस्थ धन पनि भनौँ न, किन छुट्याउनु धन?
त्यस कारणले त्यो प्रिन्सिपल छ। मैले बिहानमा 1-1.5 घन्टा चाहिँ म आफ्नो शरीरलाई छुट्याउँछु जहिले पनि।
ए, त्यस्तो जिम धाउने त्यस्तो त छैन नि?
कहिलेकाहीँ जिम जान्छु, ब्याडमिन्टन खेल्ने अथवा वर्कआउट गर्ने, कार्डियोहरू गर्ने, एटलिस्ट पसिना चाहिँ बगाउनुपर्छ।
ए ओके, होइन म त त्यस्तो कुनै कुरा केही खानुहुन्छ कि त्यस्तो हुन्छ नि?
नखाने कुराहरू त मैले खाने मलाई थाहा छ कि मैले के खाने भन्दा के के नखाने कुरा चाहिँ मलाई थाहा छ।
ए, के के पर्छन् दाइ त्यसमा?
मैले नखाने चिज जस्तै मोमो, चाउमिन, बर्गर, पिज्जा होइन, कोक, फेन्टा, स्प्राइट, यिनीहरू नखाएको मैले वर्षौँ भइसक्यो।
त्यो बाहेक यिनीहरूमा चाहिँ अरू नै पर्ने रहेछ भनेको।
अरू अरू त के अलिकति कहिलेकाहीँ चाखिन्छ, नखाएको वर्षौँ भइसक्यो होइन।
ए ओके,
भनेपछि मलाई के के खाने भने के के नखाने चाहिँ थाहा छ।
वर्षौँ भइसक्यो भन्नाले पेय पदार्थ मतलब hard drinks, soft drinks.
Hard त गर्छु कहिलेकाहीँ,
ओके ओके, तपाईँले ढाँटे पनि हामी पत्याउँदैनौँ।
ढाँट्न भएन, म हेर्दै जस्तो छु। अनि
सो ठिकै छ दाइ, पछिल्लो समय कतातिर व्यस्त हुनुहुन्छ?
पूजा, म त एउटा सङ्गीतकर्मी, विगत 18-19 वर्षदेखि यही क्षेत्रमा क्रियाशील छु। यसैमा एउटा पूजा सम्झेर आफूलाई कर्महरू गरिरहेको छु, निरन्तर लागिरहेको छु। एउटा व्यावसायिक जिन्दगी पनि बिताइरहेको कारणले एउटा मात्रै कामले पुग्दैन, ब्याक टु ब्याकहरू कामहरू गर्नुपर्छ। म मेरो एउटा सिर्जनामाथि कोही निर्माताको लाखौँ लगानी हुन्छ, त्यो लगानी कसरी सेक्युर गरिदिउँ भन्ने चिन्ता हुन्छ। कसैको मेरो आफ्नो करियरको छ, कसैसँग मसँग जोडिनेको एउटा जिन्दगी बन्ने कुरा हुन्छ। एउटा गीतले कलाकारको जिन्दगी जीवनस्तर माथि उठाउँछ, कसरी गरेका कामहरू राम्रो गर्न सक्छु भन्ने चिन्तन हुन्छ। त्यही कुरामा बढी म मेरै कर्ममा क्रियाशील हुन्छु।
अहिले पछाडि फर्केर हेर्दा चाहिँ कति वर्ष बितेछन् दाइ?
मेरो 64 सालमा रामजी खाँडजी, म मन्जु गौतमजीको निर्माण लगानीमा मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, 65मा देउरालीको बट्टी पसल, 66मा पछ्यौरीले बैना, 67मा रक्षा गर हरि, 68मा पार्यो मलाई रुन मायाले, 69 कसलाई सुन्ने होला होइन, 70मा हाँस्न सिकायो, 71मा थाहा पाउने एकतर्फी मायाले कति पीडा दिन्छ, र खुसीको दुर्भाग्य 72, 73, 74 मेरो कुनै त्यस्तो सम्झन लायक गीत भएन, आकाशमाथि भयो।
ए ओके,
त्यसपछि फेरि 75को अन्त्यतिर लालुमै आयो, 76मा लाउँछ माया नलाउने होइन नि कसलाई सुन्ने होला, अनि साइलो, त्यसै गरी पातली थिरी आयो, 77मा झुम्का झलके आयो।
78मा
अब कुछ आउँदैछ आउँदैछ, सम्झिएका गीतहरू यही नै हुन्।
आउनेवाला छ भयङ्कर।
अब लामै भयो नि होइन।
हजुर, ओके, ठिकै छ दाइ। अब हुन्छ नि, यति धेरै काम गरिसक्नु भएको छ गीत तथा सङ्गीत क्षेत्रमा होइन, अब हुन्छ नि यो प्याटर्न छोडेर अर्कैतिर जाउँ भन्ने त्यस्तो कुनै भयो कि भएन?
मलाई कहिलेकाहीँ खाना पेटमा भोक लाग्दा होइन, घरमा बाबु बुवाले अलिकति पैसा जानु पठाइदेऊ भन्दा, श्रीमतीले सबैले सुन लगाएका छन् मैले पनि तिजाए लाउन पाइनँ भन्दा, छोराले बुवा मलाई राम्रो क्याडबरी ल्याइदिनुहोस् भन्दा, अनि राति भाडा नतिरेर लामै समय हुँदाखेरि राति घरबेटी कति बेला निदाउला र राति जाम्ला भनेर त्यसरी हिँड्दाको बखतमा पनि मलाई यो क्षेत्र छोडेर अन्त जान्छु भन्ने लागेन।
हजुर।
भनेपछि मलाई कहिल्यै यो क्षेत्रप्रति वितृष्णा भन्ने कुरा लागेन। यो क्षेत्रमा जे छ म यसैको लागि जन्मिएको हुँ, मैले अरू केही जान्दा पनि जान्दिनँ, इन्ट्रेस्ट पनि छैन, आउँदा पनि आउँदैन। म लागेँ त यही क्षेत्रमा लागेँ, बाँचेँ त यही क्षेत्रमा बाँचेँ र बाँचुन्जेल यही क्षेत्रमा लाग्न पाऊँ भनेर त्यो खालको कर्म गरिरहेको छु।
ओके, जे सन्तुष्ट हुनुहुन्छ आफ्नो क्षेत्रमा।
खुसी छु, उत्साहित छु होइन। ब्याक टु ब्याक अब अपकमिङ प्रोजेक्टहरू राति एकछिन यसो निधार झकाउँदाखेरिमा सम्झ्यो भने आहा कस्तो होला, कतिको माया पाम्ला दर्शकहरूको भन्ने एउटा उत्साह त छ नै।
हजुर।
हामी जहिले पनि आशावादी चिन्तनले बाँचेको मान्छे हौँ, किनकि ठ्याक्कै लाउरे भए जस्तो लोकसेवा पढेर सुब्बामा नाम निकाले जस्तो हुँदैन। कलाकारिताको जिन्दगी एभ्री मोमेन्ट एकदम स्ट्रगल नै गर्नुपर्छ, त्यो स्ट्रगल मजा पनि आइरहेको छ। तर खुसी छु, उत्साहित छु, सन्तुष्ट त छैन।
अहिले त अब संस्थामा पनि जोडिनु भएको छ होइन?
हजुर, विगतदेखि नै म संस्थागत हो।
अब संस्थामा जोडिएसकेपछि अब विविध कुराहरू पनि खेप्नु पर्दो रहेछ र पछिल्लो समय विवादित पनि बन्नुभयो दुर्गेशको कुराले गर्दा।
हजुर ए हजुर है, हजुर मिल्ने कुरा नै छैन।
अहिले चाहिँ के मिलिसक्यो कि के छ तपाईँहरूको?
अब त त्यो कुरा के छ भने अब संस्थाले गरेको निर्णय हो। हेर्नुहोस्, म त एउटा त्यसको इनिसिएसन मैले लिएको कारणले म देखिए पनि मेरो कुनै व्यक्तिगत इन्ट्रेस्ट छैन। फेरि पनि भन्छु, उहाँ अत्यन्तै सबैले रुचाएको कलाकार हो होइन, मेरो प्रिय मित्र हो, प्रिय भाइ पनि हो, मैले धेरैचोटि भन्दै पनि आएको छु। तर अब ती कुराहरू संस्थाले गर्ने काम भनेको निर्णय गर्यो, सकियो। अब त्यसपछि कुनै कालखण्डमा आएर फेरि मिल्ला नमिल्ला भन्न पनि छैन, सकिने ठुलो कुरै पनि भएन।
न्युजमा त विकृति विसङ्गति विरुद्धका शिव हमाल गायकले के अरे विज्ञप्ति जारी गरे भनेर आएको थियो नि त, भनेपछि तपाईँकै भनाइ जस्तो लागेन त्यो?
त्यो न्युजले के भन्छ त्यो उहाँको कुरा हो, दर्शकले कसरी बुझ्नु भएको छ त्यो पनि उहाँकै कुरा हो। कति राम्रो काम हो त्यो पनि दर्शकका जिम्मा दिन्छु, कति गलत हो त्यो पनि छ। तर मैले भन्ने एउटै कुरा, त्यहाँ मेरो व्यक्तिगत इन्टेन्सन मात्रै कहिल्यै छैन। म एउटा सङ्गीतकर्मी भएको कारणले यो क्षेत्र यो फुलबारी हो, यो सबैले जोगाएर राखेको फुलबारी हो, यसलाई जोगाएरै राखौँ भन्ने त सबैको दर्शकको पनि चाहना छ, मेरो मात्रै होइन।
हजुर
म जस्ता कर्मशील क्रियाशील हजारौँ कलाकारहरूको चाहना छ, भनेपछि दर्शकहरूको पनि चाहना छ यो सम्बन्धी, यो क्षेत्र राम्रो भइदियोस्, यो क्षेत्रमा लाग्ने कलाकारहरूको जीवनस्तर माथि उठोस्, यो क्षेत्रले राम्रो सन्देशमूलक गीतहरू गराओस्, यो क्षेत्रले राम्रो प्रभाव पारोस्, हाम्रो संस्कृति भन्ने हाम्रो संस्कार, जस्तै विदेशमा हुने नेपालीलाई अझै बढी इन्ट्रेस्ट छ त्यहाँका होइन, सङ्गीत सुन्दा, नेपाली सङ्गीत सुन्दाखेरि उहाँले पनि कहिलेकाहीँ गफ लाउनु त्यो विदेशीलाई भन्नुभयो होला, देखि यो हाम्रो नेपाली म्युजिक भने बाँसुरीका धुनहरू, सारङ्गीका रेटाइहरू, मादलका तालहरू, सहनाइका होइन त्यो फुकाइहरू, त्यो फरक पहिचान हो।
हजुर।
त्यसले उहाँलाई कति गर्व दिएको होला, कति गर्व गराएको होला। एटलिस्ट नेपाल अरू केही नभए संस्कृति र सङ्गीतमा, लोकसङ्गीतमा धनी छ भनेर मेरो देशको गीत भनेर सुन्नु भएको होला। कामबाट थाकेर आउने साथीहरू होइन, विदेशमा वर्षौँ नेपाल आउन नपाएका साथीहरूलाई त्यही गीत सुनेर नेपाल बहाएको होला। त्यसो उहाँहरूको पनि चाहना छ, मेरो मात्रै चाहना होइन। यो
अब हामी डाइरेक्ट मुद्दामा आउँ होइन त?
के छ मुद्दा बरु भनौँ न।
अब लोक तथा दोहोरी गीत प्रतिष्ठानले दुर्गेश थापालाई चाहिँ कसरी हेर्छ त अब भोलिका दिनहरूमा?
अब होइन, उहाँलाई अब साधारण सदस्यता नै नरहने गरी अहिलेको लागि हामीले संस्थाले एउटा निर्णय गरेको छ। पछिको दिनमा बहिष्कार त कसले भन्यो, बहिष्कार कहाँ हुन्छ त?
बहिष्कारै गर्नुभएको रहेछ।
बहिष्कार भन्ने कुरै शब्दै छैन। बहिष्कारको त उहाँले भन्ने कुरा उहाँको व्यक्तिगत कुरा हो होइन, संस्थाले त बहिष्कार भनेको छैन, विज्ञप्ति पढ्नुभयो होइन।
दुर्गेश स्वयं नै भन्नुभएको छ मलाई बहिष्कार गर्यो।
त्यस कारणले अब पछिका दिनहरूमा कालखण्डमा उहाँ हाम्रै फ्यामिलीको मान्छे हो, हाम्रै यही इन्डस्ट्रीको एउटा गर्व गर्न लायक मान्छे हो। भोलिको कालखण्डमा आएर उहाँलाई ठिक छ, सङ्गठन, संस्था, समाज, सोसाइटी, परिवार, घर सबै कुरा चाहिँदो रहेछ भनेर आउनु हुँदाखेरिमा त ढोका खुल्लै छ नि होइन।
उहाँ त भन्नुहुन्छ नि त मलाई त लोकदोहोरी गीत प्रतिष्ठानले बनाएको म गायकै होइन, म गायकै होइन भनेर उहाँ आफैले भन्नुभएको छ। म त दर्शकको लागि इन्टरटेनमेन्टको लागि मात्रै खास काम गरिरहेको त्यो भन्नुहुन्छ।
सुन्नु न, वो त गायक होइन उहाँको कुरा हो, म पनि गायक होइन मेरो कुरा हो होइन। अब हो कि होइन भन्ने कुरा दर्शकले तर हामी नेपाली त हौँ नि, हामी मानव त हौँ नि, हामीभित्र एउटा सामाजिक दायित्व छ, एउटा संस्कृतिको एउटा चौघेरामा छौँ हामी, संस्कृतिकर्मी हौँ।
हजुर हजुर।
इन्टरटेनरको अर्थ के हो? जे पाए त्यही गरी इन्टरटेन गर्नु र राम्रो कुरा इन्टरटेन गर्नु भनेको फरक बाटो हो।
होइन, कमेडीका हाँस्य व्यङ्ग्यका साथीहरूले त कति सेन्सिटिभ कुराहरू उठाउनुहुन्छ, हामी त सङ्गीतकर्मी साथी हो। त्यो कुरामा चाहिँ अब उहाँले जे भन्नुहुन्छ उहाँको कुरा हो, मलाई त्यसमा बहस गर्न आवश्यक रहेन।
यो विवादपछि तपाईँहरूको कुनै संवाद भएको छ कि छैन, भेटघाट?
भेट भएको छ, बसिन्छ, चिया खाने गरिन्छ। अब हामी तपाईँ एउटा मित्रता व्यवहार पनि छ नि, अब के छ र, मैले व्यक्तिगत इस्यु केही पनि छैन, त्यस कारणले अब त्यो त्यस्तो समस्या छैन।
ए ओके। ओके, सो अब यो तिजको माहौल पनि छ होइन दाइ? अब तपाईँ त एउटा संस्थासँग जोडिसकेपछि विकृति विसङ्गति विरुद्धको तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर,
अब कसरी फिल्टर गर्नुहुन्छ त? अब लोकदोहोरी गीत प्रतिष्ठानमा पनि त धेरै कुराहरू आउँछ कहिलेकाहीँ होइन, अब गीतकै टाइटलमा पनि कतिपय बहसहरू हुन्छन् खासमा।
हामीले गर्ने भन्नेको एउटै के छ भने हामीसँग नैतिक अधिकारको धरातलमा टेकेर, मापदण्डमा टेकेर त्यस्ता गीतहरू कहिलेकाहीँ हुन्छन्, हामीलाई पनि आउँछन्। मेरो पनि दिमाग एउटा क्रिएटर हो, मेरोमा पनि कहिलेकाहीँ यस्तो गीत चल्थ्यो कि भन्ने हुन्छ, तर मैले 10 चोटि सोच्छु हुन्न भन्ने हुन्छु होइन। अब कोही साथीहरू सुन्दा सुन्दै पनि कहिलेकाहीँ आवेशमा आउनु होला, कसैले मच्चाउला, कसैले फुर्काउला, हिट भइन्छ भन्ने खालको कुरा होला। त्यो कुरा गर्दै गर्दाखेरिमा गीत रेकर्ड गर्नुहुन्छ, उहाँहरूले रेकर्ड गर्दै गर्दाखेरिमा हामी सुनेको जति भेटे जति हामी सम्झाउँछौँ, यसो नगर्नु न, तपाईँको पनि आमा हुनुहुन्छ, फुपू हुनुहुन्छ, दिदी हुनुहुन्छ, ससुराली होलान्, मावली होलान्, हामी त यही समाजको लागि बाँचेका मान्छे, समाजकै लागि गीत बनाउन, आफ्नो लागि मात्रै किन गीत बनाउने सम्झाउँछौँ। कतिले मान्नु, अधिकांशले मान्नु भएको छ, हो दाइ भन्नुहुन्छ, अधिकांशले अब अप्ठ्यारै बाटो अगाडि बढेको भए हामी कसैलाई हानि पनि गर्दैनौँ होइन, युट्युबमै राखेको भएदेखि गीत हटाउ पनि भन्दैनौँ, किनकि च्यानलका रेपुटेसन हुन्छ। एउटा यो क्षेत्र यति दुःखले बाँचेको क्षेत्र छ, हजारौँ वर्ष दुःख गर्दाखेरिमा पनि, वर्षौँ दुःख गर्दाखेरि सफल नहुने कलाकारहरूलाई बल्ल बल्ल एउटा हातमुख चोर्ने अवस्था हुन्छ। ती साथीहरूलाई फेरि संस्थाको एउटा दम्बको नाममा घाँटी निस्सर्ने काम पनि हामी कहिल्यै गर्दैनौँ। हामी उहाँलाई चाहिँ सम्झाउँछौँ, बरु सही बाटो हिँडौँ, राम्रो ढिलो होला तर गन्तव्यमा पुगिन्छ, तर गलत बाटो हिँडेर सही मार्ग सही ठाउँमा पुगिँदैन। हामी आएकै यसको लागि हो। त्यस कारणले भन्दाखेरिमा साथीहरूले सधैँ सदा सहायताले नै चलेको छ। हेर्नुहोस्, अब कोही कोही साथीहरू मलाई लेन छैन के गर्छ भन्ने साथीहरूलाई चाहिँ ठिकै छ त, तपाईँ आफ्नो किसिमको गर्नुहोस्, त्यति हो हामीले गर्ने।
तर समयअनुसार परिवर्तन हरेक कुरामा चाहिन्छ भन्छ नि त,
हजुर, एउटा कुरा भनौँ पूजा, ल त्यति गीतहरू एकचोटि गाएर सुनाउनुहोस् ल मलाई।
भन्नु न।
त परिवर्तनको नाम अब त होइन, परिवर्तनको नाममा मैले मेरा बुढी हजुरआमालाई पाइन्ट लाएर हिँडाएको त्यति सुहाउँदैन, मेरो हजुरआमालाई त पालपाली ढाकाको चोली नै सुहाउँछ।
कुन चाहिँ गीत गाउनु? हजुर, तर आजभोलि त लाउँछ नि त,
त लाउनु भयो भने कति सुहायो भनेको त उहाँलाई राम्रो होला, अरूले मूल्याङ्कन गर्ने कुरा हो नि त होइन।
सुहाउनुको लागि मात्रै लाउने हो र इच्छाको कुरा पनि त हुन्छ नि त,
इच्छा भनेको सबै कहाँ इच्छाले मात्रै होला, इच्छामा रहर आफ्नो ठाउँमा हुन्छ, तर रहरले कतिको जहर हुन्छ भन्ने कुरा पनि हुन्छ।
कतिका रहर आकाङ्क्षाहरू हुन्छन्।
त्यस कारणले परिवर्तन त्यति धेरै नेपाली संस्कृति परिवर्तन भएको छैन, सबै कुरा उदाङ्ग हुने गरी पनि भएको छैन। परिमार्जन त हामीले पनि राधेश्यामले मात्रै जिन्दगी चल्दैन होइन, मैले राधेश्याम मात्रै गाउँ पनि भने छैनौँ हामीले होइन, तर माया प्रेम त्यसलाई चाहिँ एउटा श्रृङ्गार धारमा चाहिँ बग्न आवश्यक छ। गीत सङ्गीत हिजो पनि श्रृङ्गारी धारमा बगेको छ, तर अरू
परिमार्जन, परिवर्तन अनि हुन्छ नि फिल्टर हुनु चाहिँ जुनसुकै क्षेत्रबाट अब कुरा हो नि, तर कहाँबाट हुने भन्ने कुरा छ नि त, बिचबाट हुनु भएन कि त फेरि अगाडि हुनु पर्यो भन्ने कुराहरू पनि आइरहेको नि त पछिल्लो समय।
हजुर हजुर ए हजुर यसो छ। त्यो कुरा त अब हिजो के भयो भन्ने कुरा हिजो तपाईँले फर्काउन सक्नुहुन्छ र होइन, हिजोको दिन फर्काउन सक्नुहुन्न।
तर अहिलेको नयाँ पुस्ताले हेर्ने भनेको त हाम्रो पुरानो पुस्तालाई नै हो नि त फलोअप गर्ने भनेको।
त्यो अब त्यो पुराना पुस्ताको नयाँ एउटा बिग्रिएका गीत मात्रै हेर्ने कि पुराना पुस्ताका राम्रा गीत हेरेर आउने भन्ने कुरा हो क्या हजुर, बुझ्नुभयो त? एउटा राम्रो एउटा केही कतै कताका चाहिँ एउटा कुनै त्यस्ता गीतहरू मात्रै हेरेर त्यस्तै बन्छु भन्ने कि त्यहाँ राम्रा गीत मध्येका हजारौँ राम्रा गीत त्यस्तै बन्छु भनेर आउने हो कि? ती कुरामा चाहिँ तपाईँहरूले
तर यहाँनिर बिष्णु माझी बन्नेहरू धेरै छन्, केही मात्रामा भिटेन बन्नेहरू पनि छन् नि त।
अब उहाँको स्वतन्त्रता हो होइन,
ओके ओके दाइ, रिस त उठेको छैन नि?
किन उठ्छ र मलाई उठ्ने कुरै भएन। मेरो सोसियल इस्युज हो, त्यही कुरा बोलेको हो। अब त्यसमा चाहिँ मलाई के छ र, बरु मेरो व्यक्तिगत कुरा गर्नुहोस्, अब अरू कुरा भन्नुभन्दा।
ओके, तपाईँको व्यक्तिगत कुरा म अर्को एपिसोडमा समेट्नेछु। आज चाहिँ हामी संस्थागत कुराकानी गर्नेछौँ होइन, समसामयिक विषयमा कुराकानी गर्नेछौँ।
यो my God.
यो तिजको माहौल छ र तिजको यो यसै बिचमा चाहिँ बिष्णु माझीको नयाँ गीत आएको छ चरी चेलीमा भन्ने, र दर्शक श्रोताले एकदम धेरै मन पराउनु भएको छ र बिष्णु माझीलाई उत्तिकै मात्रामा खोजी पनि रहनु भएको छ।
हजुर हजुर,
तपाईँले त कैयौँ गीतहरू उहाँसँग गरिसक्नु भएको छ र तपाईँ एउटै जहाँसम्म लाग्छ भन्नु पनि भएको छ होला केही अन्तर्वार्तामा, एउटै क्षेत्रको व्यक्ति भनौँ न, छिमेक जस्तो पनि हुनुहुन्छ।
कसरी बिष्णु माझीलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले? अनि हुन्छ नि काम गर्ने सिलसिलामा भेटघाटको कुराहरू भए अनि जति पनि कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन् नि, ती कुराहरू सबै फेक हुन् कि साँच्चीकै हो कि के छ विस्तृत रूपमा भन्नुपर्दा?
अब बिष्णु माझी एउटा युगले जन्माएको, एक युगमा एकचोटि मात्रै इन्डस्ट्रीले पाउने एउटा कलाकारको रूपमा हेर्छु। उहाँको आवाजको गायकी त्यो साँच्चैको सरस्वतीको एउटा वरदान पाएको व्यक्ति जस्तो लाग्छ मलाई। लामो समयदेखि उहाँसँग काम पनि गरेँ। सम्भवतः मेरो सुरुवातको गीत चरणदेखि आजसम्म हामी त्यही उहाँसँगै राम्रो कामहरू गरिरहेको छु, जस पनि मिलिरहेका छन्। अब अहिले आएको गीत छ, तपाईँलाई फेरि उत्तर त मैले बोल्नै परेन पूजा। मान्छेले अन्ततगत चाहिने राम्रै गीत सुन्दो रहेछ, मन पराउँदो रहेछ भने त बिष्णु माझीजीको गीतले पनि पत्ता परिमार्जन, म यसमा चाहिँ म बोल्न पनि परेन, कोही तपाईँ बोल्न नै आवश्यक छैन।
तर दुर्गेश गीत पनि त पछिल्लो समय रुचाएकै त हो नि त दाइ।
होइन, उहाँका गीतहरू पनि रुचाउने जमात छ, त्यसमा चाहिँ फरक बाटो छ। अब तर अनि अब बिष्णु माझी भनेको अब त्यो हो, उहाँलाई अब के गर्नुहुन्छ के गर्नुहुन्न उहाँको कुरा हो। मैले कसैलाई हानि नपुर्याइकन, कसैको नराम्रो नगरिकन आफ्नो राम्रो गर्न, आफ्नो मनमा जे छ त्यो आफ्नो स्टाइलको लाइफ स्टाइल बाँच्न पाउने अधिकार त उहाँमा हुन्छ, होइन र?
तर बिष्णु माझीलाई बनाएको त दर्शक श्रोताले हो, दर्शक श्रोताको हेर्ने चाहना छ उहाँलाई होइन?
होइन, उहाँले विष्णु माझीलाई मैले भने विष्णु माझीलाई त सुनिराख्नु भएको छ हरेक मनमा बुझ्नु।
अलिकति कहिलेकाहीँ साक्षात्कार हुनु आवश्यक पर्छ कि पर्दैन भन्नुहोस् त तपाईँ? तपाईँ पनि आफैमा एउटा संस्था हुन्छ, सर्जक हुनुहुन्छ, सुनेर मात्रै भएन, उहाँ देखिनु पर्यो, उहाँलाई हेर्न चाहनेहरू धेरै हुनुहुन्छ।
हाम्रो पनि चाहना त्यही हो, हाम्रो पनि चाहना हो कुनै कालखण्डमा बिष्णु माझी आएर स्टेजमा गएर गाइदिएको देख्नुहुन्थ्यो भन्ने चाहिँ चाहना हाम्रा पनि हुन्छ। अब कहीँ एकल साँझका पनि अवधारणा आउला होइन, यत्रो कलाकारले कहीँ न कहीँ अब त हुनु होला, तर अहिले जे बाँच्नु भएको छ त्यसमा हामीलाई कमेन्ट गर्ने, हामीलाई अनुमान गर्ने, हामीलाई तर्क गर्ने अधिकार छ भन्ने लाग्दैन। किनकि हामीले चाहेको खण्डमा उहाँको आवाज राख्न चाहेको बेलामा पाएका छौँ हामीले, होइन पाउँछौँ, उहाँसँग काम गरिरहेकै छौँ हामीले, होइन। अब दर्शक श्रोताले गीत पनि सुनिराख्नु भएकै छ, सबै गायिकाहरू हेर्ने त नायिकालाई पो त, गायिकालाई त नहेर्दा पनि त सुन्नै हो नि। त्यस कारणले पनि अब बिष्णु माझीले के गर्नुहुन्छ, किन आउनु भएन भन्ने कुरा उहाँमा सोध्नु, उहाँमा निहित रहने कुरा हो।
तर पनि दाइ तपाईँ संस्थासँग जोडिनु भएको छ र मैले यो कुरा उठाउनु पर्छ पनि।
संस्थाले एउटा कुरो, संस्थाले अर्काको पर्सनल लाइफमा उठाउँदैन के,
पर्सनल लाइफ होइन नि दाइ, उहाँ त एउटा पब्लिक फिगर हुनुहुन्छ।
कहाँ हुन्छ उहाँको पब्लिक फिगर हुँदाखेरिमा पनि उहाँले कस्तो कपडा लाउनुहुन्छ, के खानुहुन्छ, के गर्नुहुन्छ,
आज दर्शक श्रोता थिए र त तपाईँको संस्था छ, तपाईँ हुनुहुन्छ, बिष्णु माझी हुनुहुन्छ, होइन र भन्नु त?
सबैलाई बनाउने दर्शक श्रोताले हो। उहाँले पनि त दर्शक श्रोताको लागि गीत त दिइराख्नु भएको छ, होइन।
गीत मात्रै दिएर भएन नि त,
त्यस कारणले होइन के गर्न पर्यो र नाच्न त्यो हुनु होला कुनै कालखण्डमा, होइन।
उहाँ साक्षात्कार हुनु पर्यो। के के छ त्यस्तो कुनै वास्तविकता, त्यस्तो कुनै रहस्य के मिडियासँग डराउनु पर्ने हुन्छ नि?
त्यस्तो केही पनि छैन, केही पनि छैन, मलाई लाग्छ केही पनि छैन। उहाँमा एउटा स्वभाव छ, होइन।
तपाईँको सङ्घ संस्थाले कहिलेकाहीँ उहाँलाई यस्तो बाहिर ल्याउनुपर्छ भन्ने यस्तो पहलहरू भयो कि भएन?
सकेस त्यो त होइन, भर्दैन।
किन गर्नु भएन त?
किन गर्ने? उहाँ आफ्नो दर्शकले माने, दर्शकले ल्याउनुहुन्छ।
दर्शकले मागिरहेछ नि त, तपाईँहरूको लागि हो दर्शक श्रोता भनेको त भगवान रूपी हो नि त, होइन र?
हो भगवान हो, मेरो लागि भगवान हो। संस्थाले कसैको व्यक्तिगत जिन्दगीमा यसो गर, उसले बिहा गर, उसले नगर, अथवा के गर उसो गर भन्दैन। उहाँले व्यक्तिगत जिन्दगीमा कुनै कठिनाइ पर्यो भने संस्था आउला।
के छ त त्यस्तो उहाँको व्यक्तिगत जीवनमा? हामी विशेष रूपमा जाउँ न त्यसो भए।
व्यक्तिगत जिन्दगी उहाँको अत्यन्तै सुखमय संसार छ, सुखमय संसार छ, उहाँ खुसी हुनुहुन्छ, उहाँमा एउटा साधना छ, उहाँकोमा एउटा त्याग छ, उहाँमा एउटा तपस्या छ, होइन।
तपाईँहरूले त नजिकबाट निहाल्नु भएको छ होला।
सङ्गीतप्रति अथाह एउटा खुबी छ। त्यो कारणले उहाँ एउटा रमाइलो जिन्दगी जिइराख्नु भएको छ। आफ्नो किसिमले मान्छे के गर्दा खुसी हुन्छ उसको निहित कुरा। तपाईँलाई चिया खाँदा रमाइलो लाग्ला, कसैलाई होइन बियर खाँदा रमाइलो लाग्ला, कसैलाई कोक खाँदा मजा आउला, उसको फरक फरक इन्ट्रेस्ट हो। अब त्यस कारणले पनि कसैको पर्सनल कुरा उसले राम्रो गर्दै गर्दाखेरिमा, ऊ खुसी हुँदै गर्दाखेरिमा, ऊ आपतमा नपर्दै गरेको खण्डमा, उसलाई अप्ठ्यारो नपर्दै गरेको खण्डमा संस्थाले कसैलाई तैँले पाइन्ट ला नला होइन जाँला अथवा कसैले के त आउनै पर्छ अथवा यो गर्यो भने संस्थाले गर्छ। कुनै पनि संसारका कुनै पनि सोसियल वर्कमा लागेका कुनै एनजिओ आइएनजिओ आफ्नो पाटो होला त म बुझ्दिनँ, तर सामाजिक संस्थाले त्यो गर्छ भन्ने कुरा अहिलेसम्म गरेको छ भन्ने लाग्दैन। हेर्नुहोस्
दाइ, तपाईँ विगतको लामो समयदेखि लोकदोहोरी गीत प्रतिष्ठानको हुन्छ नि आसपासमै हुनुहुन्छ, वरिपरि घुमिरहनु भएको छ र अहिले आफै संस्थासँग पनि जोडिनु भएको छ र पछिल्लो समय तपाईँले बिष्णु माझीसँग धेरै गीतहरू पनि गाइसक्नु भएको छ होइन?
हजुर,
प्रत्यक्ष रूपमा भेटघाट त भएन भन्दाखेरि हामी पत्याउँदैनौँ पनि।
होइन भइरहेछ। स्टुडियोमा उहाँले मेरो गीत गाउनुहुन्छ, म उतापट्टि उहाँ हुनुहुन्छ, यतापट्टि म बसेर घन्टौँ हाम्रो गीती संवाद हुन्छ। म उहाँलाई दिदी यसरी गाउनुहोस् भने हस् भन्नुहुन्छ, अनि मेलोडी यसरी अलिकति ल्याउनुहोस् भने हस् भन्नुहुन्छ, हजारचोटि हुन्छ।
हस् मात्रै भन्नुहुन्छ।
अब के भन्ने त, गायिकाले गाउने बेला यसो सङ्गीतकारले सिकाउँदाखेरि त हुन्न त भन्दै भन्दैन नि। अनि त्यसपछि ती कुरा मलाई चित्त हुन्छ, दोहोरो संवाद भए
होइन, दोहोरो संवाद हुन्छ नि एउटा, यो कसरी यता त्यता।
त्यसरी अब कसरी आउने ल सिकाउनुहोस् त भन्ने भन्नुहुन्छ होइन। अनि हजारौँचोटि सिकाउँदाखेरि पनि त उहाँले झर्को मान्नुहुन्न, हस् हुन्छ राम्रो गर्नुहुन्छ, किनकि उहाँको सहनशीलता, इमान्दारिता, पेसाप्रतिको लगाव झुकाव होइन, उहाँको त्यसै बिष्णु माझी भएको होइन भन्ने फिल हुन्छ।
ए उहाँमा कतिको सहनशीलता।
अनि हामीले जति उहाँलाई माझ्न सक्यो त्यति राम्रो चिज दिनुहुन्छ। त्यस कारणले पनि अब हामीले भेट्दाखेरि नमस्ते गर्छौँ, हस् नमस्ते भनेर सन्चै सन्चै सकियो। धेरै कुरा बोल्न आवश्यक छैन प्रोफेसनल लाइफमा त होइन, ती कुराहरू हुन्छ। अब त्यसमा चाहिँ त्यो अनौठो हो भन्ने मलाई लाग्दैन।
महँगी गायिका हुनुहुन्छ अरे त, 2 लाख रुपियाँ लिनुहुन्छ अरे गीत गाए बराबरको।
हजुर, सम्भवतः हो, हजुर हो।
तपाईँको गीत पनि गाउनुभएको छ, तपाईँले 2 लाखसम्म तिर्नु भएको छ उहाँलाई?
म तिर्छु, किन नतिर्ने, मेरो खुसीको कुरा हो। उहाँ जस्तो गायिकाले मेरो गीतमा गाइदिँदाखेरिमा मेरो गीतै कहाँ पुग्छ, चलुन् नचलुन्, तर मेरो सेटिस्फ्याक्सन भन्ने हुन्छ नि त, सन्तुष्टि। मलाई त मेरो राम्रो गीत बन्यो भने आहा यो गीत बिष्णु माझीलाई गाउन लगाउन पायो भने पहिले दिमागमा आइसकेको हुन्छ। अनि मेरो व्यावसायिक प्रयोजनका लागि, मेरो क्यारियर बनाउनको लागि त मैले त आफ्नो कोसँग गाउने, कति पैसामा भन्दा पनि कोसँग गाएर मैले बढी राम्रो क्वालिटी दिएर इन्डस्ट्रीलाई राम्रो गीत दिन सक्छु भन्ने कुरा हुन्छ।
हजुर,
अब रेट उहाँको बनाउनु उहाँको अधिकार कुरा हो होइन, तिर्ने नतिर्ने मेरो अधिकार कुरा हो, सक्दा तिर्छु, नसक्दा सक्दिनँ।
यसो कहिलेकाहीँ कम्प्रोमाइज गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ कि भन्नु नै भएको छैन त्यस्तो?
त हामी प्रोफेसनल, मैले आजसम्म मेरो प्रोफेसनल लाइफमा कसैलाई पनि 2 रुपियाँ चाहिँ घटाएको छैन, किनभने बिष्णु माझीलाई मात्रै होइन कसैलाई पनि सके तिर्छु, नसके भयो त नि हजुर भन्छु।
ए।
किनकि उहाँको प्रोफेसनल लाइफमा म एउटा प्रोफेसनल कलाकारले रिलेसनको आधारले होइन, दाइ भएको आधारले, बहिनी भएको आधारले यसो कम गर्दै भन्न मेरो लाइफ, किनकि उहाँलाई घटाउँदा गर्दा मेरो पनि त घट्छ होइन, म पनि प्रोफेसनल जिन्दगी जिउनु छ भनेपछि प्रोफेसनल लाइफमा त सबैलाई आफ्नो रेट बनाउने अधिकार छ, आफूले नगाउने नगाउने अधिकार छ, कसरी गाउने त्यो अधिकार छ भनेपछि इन्टरफियर गर्न नगरौँ भन्ने लाग्छ।
भनेपछि तपाईँ पनि महँगो सर्जक हुनुहुँदो रहेछ।
ठिकै ठिकै अब तपाईँ आफै अनुमान गर्नु न, गीतहरू चल्न लागेकै देउरालीको भट्टी पसल तपाईँ बच्चै हुनुहुन्थ्यो होला, पछ्यौरीले महिनादेखि आजसम्म निरन्तर लागिरहेछ भनेपछि यो क्षेत्रमा महँगी त्यस्तै छ।
तपाईँले
अब एउटा हिजो मैले 700मा पाउने जुत्ता आज मैले 2800 तिर्नुपर्छ भनेपछि हिजो 20 रुपियाँ किलो चामल खान्थेँ, आज 320 रुपियाँ खानुपर्छ।
पक्कै पनि।
अनि सस्ताको रेट चाहिँ नबढ्ने, कलाकारिताको रेट नबढ्ने, कलाकारिताको रेट नबढ्दै गर्दा त सबै सिद्धियो। इन्डस्ट्री त प्रोफेसनल रूपमा चल्न पर्यो।
हजुर
यो क्षेत्रमा बाँसुरी बजाउने बाँसुरी बजाएर जिन्दगी बिताउन पाउनु पऱ्यो, मादल बजाउने मादल बजाएर, गीत लेख्ने लेखेरै जीवनयापन गर्न पाउनु पऱ्यो, गाउनेहरू गाएरै, नाच्नेहरू नाचेर जीवनयापन गर्न पाउनु पऱ्यो, एउटा मापदण्डमा रहेर होइन र?
हजुर हजुर हजुर।
त्यही कुरा हो।
त्यो बिष्णु माझीको कुनै कुनै फुटेजहरू आजभोलि देख्न पाइएको छ होइन सामाजिक सञ्जालमा, त्यो कहिलेको फुटेजहरू हो, कहिलेसम्म उहाँ चाहिँ मिडियामा इन्टरेक्ट हुनुहुन्थ्यो?
मलाई लाग्छ यो 63-64 भन्दा अगाडिको हुनसक्छ।
ए,
मैले पनि उहाँसँग त्यति धेरै स्टेज सेयर गर्ने, दोहोरी प्रतिस्पर्धामा सेयर गर्ने अवसर पाइनँ मैले।
लाइभ दोहोरी पनि गाउनु हुँदो रहेछ पहिले।
अलि उहाँहरूभन्दा अलिक पछि आएको म कलाकार म होइन। दोहोरीमा त अब्बल गायिका उहाँहरूको समकालीन, उहाँसँग स्टेज सेयर गर्ने, उहाँसँग प्रतिस्पर्धा लड्नेहरूले उहाँले गाएका गीतहरूको शब्दहरू एक टुक्का छ। आँप पाकेको देखेर रुखमा, माखा पर्यो आ गर्दा मुखमा, यस्ता शब्द गाउँथिन् बिष्णुले भनेर भन्नुहुन्छ दिदीहरू दाईहरू। त्यो शब्दै हेर्नुहोस् त, उहाँको बौद्धिकता कहाँ छ, उहाँको गहनता कहाँ छ। त्यो एउटा महाकाव्य बन्छ त्यो एउटा शब्दले। भलै त्यो शब्द झर्रा हो, त्यो शब्द टिपिकल हो, मौलिकताभित्र कति ठुलो रहस्य छ भन्ने कुरा र त्यो एउटै शब्दले बिष्णु माझीको लेभल कुन हो भन्ने कुरा त हामी अनुमान गर्न सक्छौँ।
हजुर, अब तपाईँ एउटै ठाउँको भइसकेपछि त तपाईँलाई त धेरै कुरा थाहा छ होला जहाँसम्म लाग्छ होइन।
हजुर,
अब हुन्छ नि उहाँको गाउँठाउँमा उहाँको रहन सहन कस्तो थियो, कसरी बस्नुहुन्थ्यो?
हामी अहिले चाहिँ नगरपालिका चाहिँ एउटै हो, उहाँहरू 8मा होला सायद, म 4मा हो। अब उहाँहरू नर्मल एउटा आम नेपालीको होइन, एउटा मध्यमवर्गीय नेपालीले कसरी जीवनयापन गर्छ गाउँमा, त्यो त्यति धेरै भनेर अनि त्यही खालको रहनसहन त्यही हो। अत्यन्तै चापाकोट भन्छ, चापाकोट अत्यन्त उर्वर भूमि हो, विशेष गरी भौगोलिकताको हिसाबले चापाकोटमा मात्रै उब्जिएको अन्नलाई व्यवस्थापन गरेर सिङ्गो स्याङ्जालाई 5 वर्ष खान पुग्छ भने त्यति ठुलो फाँट छ। त्यो फाँटमा रहेको भलै जग्गा जमिन पनि होलान्, प्रशस्तै होलान्। अहिले हेर्दाखेरिमा त्यहाँ होइन राम्रै राम्रै महँगै जग्गा बिक्छ भन्ने पनि थाहा छ मलाई, हामी सुनेका छौँ। अनि भनेपछि एउटा मध्यमवर्गीय नेपालीले कसरी जीवनयापन गरेको छ त्यसरी गर्नुभयो होला।
उहाँको बुवाको भनाइअनुसार चाहिँ 8 वर्ष भयो अरे छोरी माइत नजानु भएको होइन, उहाँ स्वयं आफैले भन्नुभएको छ।
ए होला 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 होला।
तपाईँको लोकदोहोरी गीत प्रतिष्ठानले यसो भेटाइदिने लगिदिने त्यस्तो काम चाहिँ गर्नुहुन्छ कि गर्नु?
गर्दैन हजुर। बिष्णु माझी भोलि बिरामी हुनुभएछ भने हामी हस्पिटल गएर उहाँलाई सबैले उठाएर दर्शक सभाले गएर हामी उहाँलाई गर्नु होला। बिष्णु माझीलाई कुनै आपत विपद पऱ्यो भने त्यो दुःखमा संस्था छ, संस्थामा दुःखमा पर्दाखेरि संस्था छ, तर नर्मल जिन्दगीमा संस्थाले कसैलाई इन्टरफेयर गर्न मिल्दैन।
ओके।
केही अब त्यही उदण्डता केही उरो गर्दाखेरिमा संस्थाले एउटा नैतिक आधारलाई मापदण्ड बनाएर यसो नगर्नुहोस् न अनुरोध गर्ने बाहेक तर हजारौँ कलाकारहरू छन् भएको आबद्ध भएको संस्था हो। यति ठुलो संस्था छ हामीसँग, लगभग 28,000 साधारण सदस्य छन् देशैभरि, हामी विदेश शाखाहरू छ होइन, प्रदेश वाइजमा पनि छ। हामी त्यति ठुलो सङ्गठन भएको कारणले पनि हामी हरेक कलाकारका दुःखमा अप्ठ्यारामा साथ दिने काम गर्छौँ, उहाँलाई बाटो देखाउने काम गर्छौँ होइन। सङ्गीतलाई कसरी राम्रो बनाउन सकिन्छ, लोकसङ्गीतमा कसरी शुद्धिकरण ल्याउन सकिन्छ, लोकसङ्गीतलाई कसरी व्यावसायिकरण गर्न सकिन्छ, लोकसङ्गीत कसरी अझै माथि उठाउन सकिन्छ, लोकसङ्गीतमा के आवश्यकता छ, लोकसङ्गीतलाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा विचार विमर्श बहस अन्तर्क्रिया प्रतिक्रियाहरू हामी बुझ्ने पनि गर्छौँ। र कलाकारका सुख पर्दा तिमी आफै बाँच्छौ, तिमी आफै सबल छौ, दुःख पर्दाखेरिमा संस्था छ। हाम्रो मूल मन्त्र पनि त्यही हो होइन, त्यही हो।
ए ओके। ओके, यो टपिकलाई चाहिँ अलिकति अब पन्च्याउँदै दाइ लामो सास फेर्नु होला।
साह्रै पेल्ने हजुर त।
हजुर ओके, अब जे छ त्यही त भन्नु पऱ्यो नि होइन, दर्शकले खोजेको कुरा त आउनु पऱ्यो नि, के कसो दाइ? कतिपय विषयहरूमा चाहिँ हामीलाई छुचो पत्रकारहरू छुचो भए कार्यक्रम प्रस्तुताहरू भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? तपाईँको पनि जहाँसम्म मनमा छ होला।
पत्रकारिताको धर्म नै के हो भने अन्तर्निहित बाटोलाई कोट्याउने हो होइन। त्यसमा त्यो धर्मभित्र तपाईँ रहनु, तपाईँले सोधेका प्रश्नहरू हरेक तपाईँको दृष्टिकोणले जायज छन्, त्यसमा कुन खालको उत्तर दिन्छु, कुन खालको मेरो दृष्टिकोण राख्छु भनेको मेरो कुरा रहन्छ। त्यस कारणले त्यसमा चाहिँ गलत राख्ने अर्थ लाग्ने कुरा रहेन।
हजुर।
अब त्यसमा पनि अब नियत र संयोग भन्ने हुन्छ होइन। बहसका क्रममा आउने बहसहरूलाई स्वाभाविक, तर नियतले यो गर्दाखेरि पनि ठ्याक्कै मेरो भ्यू बढ्छ होइन, यो कलाकारको कन्ट्रोभर्सी हुन्छ र मेरा भ्यू बढ्छ भन्ने खालको तपाईँमा दृष्टिकोण देखेको छैन मैले भनेपछि सवाल जवाफ त दिन पऱ्यो कटघरामा पुगिसकेपछि।
राम राम राम। ए प्रकाश कटुवाल दाइले पनि हिजो भर्खर मात्रै सफाइ पाउनु भएको छ, उहाँ निर्दोष साबित हुनुभएको छ।
हजुर हो हो हो
उहाँलाई तपाईँले प्रत्यक्ष रूपमा भेटेर अथवा फोनबाट केही बधाई दिनुभएको छ?
होइन, हिजो मैले सामाजिक सञ्जालमा देखेँ, अत्यन्तै खुसी लाग्यो। एउटा कलाकार होइन विभिन्न कारणवश त्यो घटनामा मुछिनुभयो, एउटा अत्यन्तै राम्रो सर्जक होइन। यो 18 महिना उहाँभित्र बस्दाखेरिमा कति सिर्जनाहरू निस्किएनन्, त्यो इन्डस्ट्रीलाई घाटा हो। र हामीलाई पनि एउटा साथी भित्र बस्दा दुःख लागेको, हामी त पर्सनल रूपमा पनि म त भेट्नै गएको, हामी त होइन तनाउमा। र यदि निर्दोष हो भने त त्यो अत्यन्तै अपूरणीय क्षति हो। राज्यले व्यवस्था त्यो खालको होस्, उहाँले कसुरै गरेको भए पनि त्यो आनजान वर्ष गर्नुभएको थिएन होला अथवा के भयो परिबन्ध भन्ने कुरा पनि रहन्छ। जे होस्, हाम्रो साथी अहिले सफाइ पाएर रिहाई हुनुभयो, अत्यन्तै खुसी छु। अहिले फोन गर्दाखेरि फोन पनि लाएन, त्यस कारणले प्रकाशजीलाई फेरि मेरो यो सुन्दर इन्डस्ट्रीमा स्वागत गर्दछु मेरो हृदयले।
ए ओके, पछिल्लो समय त आरोप पनि लागेको थियो नि त, लोकदोहोरी गीत प्रतिष्ठानले केही पहल गरेन, वास्ते गर्नु भएन, सपोर्ट गर्नु भएन भन्ने जस्तो कुराहरू आइरहे।
यस्तो छ कि हजुर, अब उहाँलाई पूर्वपक्षलाई थुनामा राखेको भनेको त यो घटना हो कि होइन, सुन्नु न, यो घटना हो कि होइन अथवा के हो भनेर राज्यले कानुनभन्दा राज्यभन्दा माथि त संस्था छैन।
18 महिना उहाँले जेल जीवन बिताउनु भयो।
हेर्नुहोस्, एउटा सिडिओ कार्यालयमा दर्ता भएको संस्था हो, कानुनभन्दा माथि छैनौँ। हामीले पर्सनल संस्थागत रूपमा भेट्ने अध्यक्षज्यू लगायत हामी भेट्ने पनि गऱ्यौँ, उहाँको दुःख सुख बुझेका पनि हौँ। अब कहाँ राज्यले नै उहाँलाई त्यो खालको एउटा उमा राखेको छ भने हामी चाहिँ इन्टरफियर गर्ने हामी चाहिँ त को हौँ त होइन र? यदि अब फेरि अन्यायमै परेको भएदेखि हामीलाई आवाज उठाउनु कुरा छ, तर यो सही हो कि गलत हो भने राज्य अनुमति भएर उहाँलाई एउटा त्यो खालको रूपमा राख्दाखेरिमा त यो देशमा राज्यलाई न्याय अन्याय राम्रो नराम्रो छुट्याउनको लागि त कसैलाई पनि इन्टरफेयर गर्ने अधिकार छैन नि त।
ओके, ठिकै छ दाइ, भलाकुसारी अलि लामै नै भयो होइन दाइ गएका विषयहरूमा। अब चाहिँ हामी अन्तिममा जाँदा जाँदै तपाईँले बिष्णु माझीसँग गाएका कुनै गीतहरू सुन्दै हामी बिदा हुन्छौँ है त।
कतिवटा गीत सुनाउँ।
ओके, दुई तिनवटा सुनाउनु दाइ, धेरै पर्दैन।
हे हे मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो पछ्यौरी ल्याउ बैना, यो पनि बिष्णु माझीले गाउनु भएको हो। यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी सानो कहाँ छिन् कहाँ, यो पनि उहाँसँग गाएको हो। हे कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँ, यो पनि उहाँसँग। ओ तेरी झुम्का झलक ए झुमा झुम्का झलकै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, यो पनि उहाँसँग आएको लेटेस्ट गीत चाहिँ। ओठ टोकी मस्कियो म सकै, ऐया बाबै मन घोच्यो चसकै, भिरमा सेती गाई भिरमा सेती गाई, तिमीलाई पाए पो माया गाँसौँला, ऐ नत्र जिन्दगी जान्छ यतिकै, यो यहाँसम्म उहाँसँग गाएका अधिकांश गीतहरू सफल पनि छन्, जस मिली पनि रहेको छ।
हस्, हामीलाई समय दिनुभयो, thank you so much भन्न चाहन्छु।
धन्यवाद।
फेरि फेरि हामी सम्झनेछौँ हजुरलाई।
हस् हस्, धन्यवाद। हस्,
अन्त्यमा जाँदा के छ भनाइहरू हजुरको छुटेका?
अब मेरा भनाइहरू यही हुन्। म व्यक्तिगत रूपमा शिव हमाल, यो तपाईँहरूको मायाले बनेको कलाकार, लामो समय यतिका वर्षसम्म यही क्षेत्रमा छु, अझै बस्नेमा छु। यी बहसका क्रममा हुने बहसहरू, सामाजिक विषयमा हुने बहसहरूमा म पनि एउटा यही संस्थाको यही समाजको मान्छे भएको कारण आफ्ना तर्क राख्दाखेरिमा तपाईँहरूलाई कतिलाई चित्त बुझ्ला नबुझ्ला, चित्त नबुझ्दाखेरिमा पनि मैले आफ्नो पोइन्ट अफ भ्यू राख्न पाएँ। त्यस कारणले चाहिँ यसलाई चाहिँ मेरो कुनै व्यक्तिगत रूपमा कसैप्रति इङ्गित पनि होइन, इगो पनि होइन, तर यो समग्र इन्डस्ट्री सुध्रिनुपर्छ भनेर हिजोदेखि आजसम्म निरन्तर लागिरहेको हामी, लडिरहेका हामीले आफ्ना भुक्तभोगी हामीले केही अनुभवहरू केही सोचाइ राख्दाखेरिमा अन्यथा भएछ भने माफ गरिदिनु होला।
हजुर,
र जाँदा जाँदै असोज 1 गते धनगढीमा किन्याको गलबन्दी नयाँ नयाँ छ, हे जहाँ जाउँ जे गरौँ गौँथली मुटुभरि तम्रै माया, ओहो जहाँ जाउँ जे गरौँ दौतरी मुटुभरि तम्रै माया छ। आउँदैछ, यसलाई पनि झुम्का झलकैदेखि लिएर कति अधिकांश गीतहरूलाई जस्तै माया गरिदिनु होला। विशेष गरी मेरो प्रिय मित्र देविका केसीको गायकी उहाँको प्रस्तुतिमा आउँदैछ, हामी यसको तयारीमा छौँ भन्दै बिदा माग्छु।
हस्, शुभकामना छ कार्य सफलताको।